आनन्दको आवाजमा तपाईलाई हार्दिक स्वागत छ। आज म तपाईलाई जोडी ढुकुरको कथा सुनाउँछु। नेपाली समाजमा जोडी ढुकुरलाई प्रेमको प्रतीकको रूपमा लिने गरिन्छ। जोडी ढुकुरलाई किन प्रेमको प्रतीकको रूपमा लिन थालियो, त्यसको पछाडि एउटा सुन्दर किंवदन्ती कथा रहेको पाइन्छ। आज म तपाईहरूलाई त्यही सुन्दर किंवदन्ती सुनाउन गइरहेको छु। आउनुस्, सुरु गरौँ आजको कथा, जोडी ढुकुरको कथा। एकादेशको कुनै एउटा घना जंगलको एउटा ठूलो रूखमा एक जोडी ढुकुर गुँड लगाएर बस्ने गर्थे। दुवैजना निकै प्रेमिल थिए। एकले अर्कालाई ज्यादै धेरै माया गर्थे। यस्तो लाग्थ्यो उनीहरूको जिन्दगी एक अर्का बिना कहिल्यै पनि सम्भव छैन। जोडी ढुकुर मध्ये भाले ढुकुर चाहिँ अलि शङ्कालु स्वभावको थियो। एक दिन भाले ढुकुरले पोथी ढुकुरलाई भन्यो, तिमी मलाई एक्लै छोडेर कुनै दिन उडेर कतै त जान्नौ नि? पोथी ढुकुरले एकदमै भावविह्वल हुँदै भनिन्, म कतै जान खोजेँ भने तिमी मलाई समाउनु नि है। भाले ढुकुरले थप्दै भन्यो, यदि तिमी कतै टाढा जान खोज्यौ भने तिमीलाई मैले समाउन त सकुला, तर तिमीलाई पाउन भने मैले सक्ने छैन। भाले ढुकुरको कुरा सुनेर पोथी ढुकुरको आँखाभरि आँसु भयो, मुहार निकै मलिन भयो, ऊ निकै भावविह्वल भई। त्यसपछि उसले भाले ढुकुरलाई कहिले कतै छोडेर जान नसक्ने बन्छु भन्ने सोचेर आफ्ना दुवै पखेटा चटक्कै काटिदिई अनि भनी, अब म तिमीलाई छोडेर कहिल्यै कतै पनि जाने छैन। त्यसपछिका दिनहरूमा आफ्नो पखेटा काटिएको भएर पोथी ढुकुर उडेर कतै जान सक्ने थिएन। गुँड वरिपरि त्यही रुखमा बसिरहन्थे। बिहानै भाले ढुकुर उडेर कतै टाढा जान्थ्यो। आहारा खोजिसकेपछि आफ्नी प्रेमिका अर्थात् पोथी ढुकुरलाई आहारा खुवाउनको निम्ति ऊ फर्केर फेरि गुँडमा आउँथ्यो। दुईजना सँगै मिलेर आहारा खान्थे। निकै प्रेमिल तरिकाले उनीहरूको दिन अगाडि बढिरहेका थिए। चैत वैशाखको समय थियो। एक दिन अकस्मात आकाश कालो निलो भयो। निकै ठुलो हावाहुरी सहितको पानी पर्ला जस्तो भयो। आकाश गडाङ गुडुङ गर्न थाल्यो। एकदमै ठुलो हावाहुरी चल्ला जस्तो भयो। यस्तो अवस्था देखेपछि भाले ढुकुर हडबडाउँदै सुरक्षित ठाउँतिर जान खोज्थ्यो, तर उसकी प्रेमिका पोथी ढुकुर उसँग पखेटा थिएन। ऊ त्यहाँबाट उडेर कतै जान सक्ने अवस्थामा थिएन। त्यो देखेर पोथी ढुकुरले भने, प्रिय, मेरा पखेटा छैनन्, म उड्न सक्दिनँ। तिमी उड्न सक्छौ, तिमीसँग पखेटा छन्। तिमी कतै टाढा सुरक्षित ठाउँमा जाऊ र सुरक्षित तरिकाले बस, म यहीँ बस्छु। भाले ढुकुर एकछिन निकै अल्मलियो। आफूले त्यति धेरै माया गरेकी प्रेमिकालाई छोडेर कता जाने, नजाउँ, आफ्नो पनि ज्यान जोखिममा भयो, जाउँ, आफूले त्यति माया गरेको प्रेमिकालाई छोडेर कसरी जाने। एकदमै धेरै अलमलमा पर्यो। तर अन्ततोगत सबैभन्दा बढी माया आफ्नै ज्यानको लाग्ने भएपछि अन्तिममा उसले आफ्नो ज्यान बचाउने निर्णय गर्यो र पोथी ढुकुरतिर फर्केर भन्यो, तिमी आफ्नो ख्याल राख्नु। यति भनिसकेपछि ऊ भुरुरु उडेर कतै सुरक्षित ठाउँतिर गयो। एकैछिनमा बेतोडले हावा चल्न थाल्यो, आकाश गड्याङ गुडुङ गर्न थाल्यो, चट्याङ पर्न थाल्यो, असिना पानी पर्न थाल्यो। निकै लामो समयसम्म जोडले हावाहुरी चल्यो। जंगलका सबै रुखहरू कुनै भाँचिए, कुनै मर्किए, कुनै पल्टिए। जोडी ढुकुरको गुण पनि हुरीले सबै तहस नहस बनाइदियो, भुइँमा झारिदियो। हावाहुरी साम्य भएपछि भाले ढुकुर आफ्नो पुरानो ठाउँमा आफ्नी प्रेमिका र आफ्नो गुणलाई खोज्दै खोज्दै फर्केर आयो। तर उसले आफ्नो प्रेमिका अर्थात् पोथी ढुकुरलाई कतै पनि देखेन। उसले चारैतिर नजर डुलायो, जंगलतिर खोज्यो, वरिपरिका रुखहरूमा खोज्यो, तर कतै पनि उसले पोथी ढुकुरलाई भेट्टाउन सकेन। खोज्दै खोज्दै जाँदा रुखको फेदमा उसले यस्तो अवस्था देख्यो कि उसले संसारमा सबैभन्दा बढी माया गर्ने उसकी प्रेमिका मरेर लडिरहेकी थिए। ऊ निकै भावविह्वल भयो, पोथी ढुकुरको नजिकै गयो। आफूले पोथी ढुकुरलाई छोडेर गएकोमा निकै पश्चाताप लाग्यो। यसो यताउता हेऱ्यो, पोथी ढुकुरले नजिकैको रुखको हाँगामा केही कुरा लेखेर छोडेर गएकी रहेछ। अलिक नजिक गयो र उसले त्यो लेखेको कुरा पढ्न थाल्यो। त्यहाँ यस्तो लेखिएको थियो, प्रिय, तिमीले एकै पटक भए पनि म तिमीलाई छोडेर जान सक्दिनँ भनेर भनिदिएको भए यसरी हावाहुरीले मलाई मार्नुभन्दा अगाडि नै म आफै मर्ने थिइनँ होला।
यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईँले कसैलाई भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईसम्म आइपुग्ला। आज मैले जोडी ढुकुरको प्रेम कथा सुनाएँ। यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीलाई पनि सुन्न भनिदिनुहोला। फेरि छिट्टै यस्तै मिठो कथा लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।